मेरो नाउँ शशिकपुर मिया हो। म पर्सा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 को खबाट चुनाव लड्दैछु। मेरो चुनाव चिन्ह जीप छाप हो। होइन, मेरो उम्मेदवारी किन भयो भने स्वतन्त्रबाट म आफ्नो पार्टीबाट राजीनामा दिएर स्वतन्त्र उम्मेदवार भएका छौँ। मेरो उम्मेदवारीको प्रमुख कारण के छ भने तपाईको यो मधेस प्रदेशको चाहिँ भ्रष्टाचार मुक्त बनाउनको निमित्त र विकास र निकास दिनको निमित्त मेरो उम्मेदवारी हो। किनभने यो प्रदेशको जुन अवस्था छ अहिले चाहिँ दलीय गठबन्धन र दलीय सिन्डिकेट भत्काउने निमित्त पनि हो। किनभने यो देश चाहिँ दलीय सिन्डिकेटले गर्दाखेरि देशलाई दलदलमा डुबाएका छन्। त्यसले गर्दाखेरि खास गरेर यो प्रदेशको मुख्यमन्त्री र मेरो प्रतिस्पर्धा हुँदैछ र यो प्रदेशको मुख्यमन्त्री भन्दाखेरि कस्तो व्यक्तित्वका मान्छे हुन्छ भने तपाईको ठुलो एउटा भ्रष्टाचार र करप्सनमा डुबेका मान्छे हुन्। अहिले चाहिँ तपाईहरू सारा नेपाल अधिराज्यभरिका मान्छेहरूलाई थाहा छ यो प्रदेशका मुख्यमन्त्री जुन व्यक्ति बनेका छन् अहिले चाहिँ अख्तियारमा मुद्दा चलिराखेको अवस्थामा र विशेष अदालतमा मुद्दा गइसकेको अवस्थामा 10 करोड 33 लाख रुपियाँ प्रमाणित भइसकेको अवस्थामा उहाँले राजीनामा दिनुपर्ने आप मुख्यमन्त्री पदबाट र उहाँलाई नेपालको कानुन बमोजिम मैले पनि चुनाव लड्ने राइट्स नभएको हुँदाखेरि अब मैले के विचार गरेँ भने अब यो देशमा दलीय संयन्त्रले देशलाई विकास गर्न सकेन, मधेस प्रदेशलाई विकास गर्न सकेन, यो मधेस प्रदेशलाई यिनीहरूले डुबाए, मधेस प्रदेशलाई बेचेर खाए। त्यसले गर्दाखेरि म मात्र यो पर्साको 1 को खको उम्मेदवार स्वतन्त्र छैन, देशभरिमै म जस्तो चाहिँ सैकडौँ युवाहरूले आफ्नो दलमा विद्रोह गरेर अहिले हामी स्वतन्त्र उम्मेदवार भएका छौँ र स्वतन्त्रबाट निर्वाचन भएर हामी फेरि त्यो दलमा फर्किने पनि हाम्रो काम छैन। हामीले स्वतन्त्र भएर स्वतन्त्र नागरिकको हैसियतले र जनताको मनोविज्ञानले हामी काम गर्दछौँ। त्यसैले मैले बाध्य भएर स्वतन्त्र रूपले आफ्नो उम्मेदवारी दर्ता गराएको छु। होइन, मैले चाहिँ के छ भने म 28 वर्षको जीवन, मैले विद्यार्थी जीवनकालदेखि मैले मधेसको लागि मात्र होइन, शोषित पीडित आदिवासी जनजाति मुस्लिम महिला जुन यो देशमा 250 वर्षदेखि विभेदमा पारिएका जुन जनताहरू छन् त्यसको मुक्तिको लागि मैले सङ्घर्ष गरेको मान्छे हो। तर विगतमा मैले चाहिँ मेरो चाहना के थियो भने यो नेपाल चाहिँ केन्द्रीकृत राज्य हो, यो सारा नेपालको शक्ति र अधिकार चाहिँ तपाईको सिंहदरबारमा थुनिएको राखिएको छ। त्यसले गर्दा अब यो देश चाहिँ केन्द्रीकृत राज्यबाट चल्ने अवस्था नभएको र अब यो देशमा सङ्घीयता चाहिन्छ, फेडरलिजम सिस्टम चाहिन्छ। जुन अधिकार सिंहदरबारमा थुनिएको छ त्यो अधिकार गाउँ गाउँमा जानु पर्दछ भन्ने मेरो चाहना हो। तर विगतमा मधेस विद्रोह हुँदाखेरि मैले चाहिँ हाम्रो शीर्ष स्तरका नेताहरू, पार्टीका नेताहरू त्यो चाहिँ मधेस विरोधी भए, राष्ट्रघाती भए, मधेसको एजेन्डाहरू चाहिँ उठान गरे। तर ती मधेसका एजेन्डाहरू लगेर चाहिँ फेरि त्यही व्यक्तिलाई बुझाए जसको विरुद्धमा हामी सडक आन्दोलन गरे, जसको विरुद्धमा 28 वर्षको हामी लगानी गरे, त्यही मान्छे त्यही केपी ओली शेरबहादुर देउपा गएर यिनीहरू बुझाएर यो मधेसको मात्र अब यिनीहरू चाहिँ रटान गरिराखेका छन्। यी नेताहरूसँग न मधेसको निकास हुन्छ न देशको निकास हुन्छ। त्यसले गर्दाखेरि मैले विगतको इतिहास आफ्नो इतिहासको पन्ना पल्टाएर हेर्दाखेरि मलाई कहीँ न कहीँ मनमा ठुलो एउटा दुःख लाग्छ कि हामीले जसको लागि परिवर्तनको लागि हामी लडे, मधेसको लागि हामी लडे, तर अब चाहिँ यो अवस्था चाहिँ स्थिति देखिएन। त्यसले गर्दा पछाडि फर्केर हेर्दाखेरि रुनु बाहेक अझ केही लाग्दैन। त्यसले गर्दाखेरि पछाडिको दिन याद गर्दै अब सशक्त रूपले हामी चाहिँ स्वतन्त्र उम्मेदवारका साथ यो मधेस प्रदेशको मात्र होइन, यो मधेस प्रदेशमा जुन भ्रष्टाचार भएका छन्, भ्रष्टाचार मुक्तको लागि र मधेस प्रदेशको विकास र निकासको लागि यो मधेस प्रदेशमा हामी जितेर गयो भने यो राष्ट्रमा जुन विकृतिहरू भइराखेका छन्, जुन ठुला ठुला शीर्ष स्तरका नेताहरू भ्रष्टाचारका दलदलमा फँसेका छन्, त्यो दलदलबाट हामीले देशको र मधेस प्रदेशको पनि हामी निकास दिने हामी जमर्को गरिराखेका छौँ। म मात्र होइन, म जस्ता सैकडौँ युवाहरू अहिले देशभरिमा स्वतन्त्र उम्मेदवारी दिएका छन्। विगतका इतिहास हेर्दाखेरि तपाईँको अब रोएर मात्र होइन, अब आँसु बगाउने दिन आएको छैन। जनताको बीचमा गएर यी भ्रष्टाचारीहरूलाई नङ्ग्याउने अवस्थामा हामी रहेका छौँ। त्यसैले गर्दाखेरि मैले स्वतन्त्र उम्मेदवारी दिएका छु। मतदाताहरूको चाहना के छ भने तपाईँको पहिला 5 दलको गठबन्धन थिए, नेकपा एमाले एक्लै थिए। तर यहाँ कस्तो भयो भने 2 दिन अगाडि मात्र 5 दलबाट जनता समाजवादी पार्टी चाहिँ केपी ओलीसँग र फेरि चाहिँ त्यही राजावादीको एउटा घटक चाहिँ तपाईँको त्यो राप्रपा पनि एक घटक आएर चाहिँ जुन गठबन्धन गरे र यिनीहरू 2 दिन अगाडि चाहिँ जुन गठबन्धन गरेका छन्, ती गठबन्धनका आम कार्यकर्ताहरू पाँच दलमा होस् चाहे एमालेमा होस्, यी गठबन्धनका सम्पूर्ण कार्यकर्ताहरू के भनिराखेका छन् भने हामी पार्टीको गुलाम होइनौँ, हामी सिन्डिकेटको गुलाम होइनौँ, यो पालि हामीले सिन्डिकेट भत्काउँछौँ, त्यो गठबन्धनका साथीहरूको भनाइ छन्। एकातिर आम जनता जुन स्वतन्त्र नागरिक हुन्छन्, स्वतन्त्र विचारका मान्छे हुन्छन्, पढे लेखेका मान्छेहरू छन्, मेरो रोजै कमसे कम 100 जनासँग कुरा भइराखेको छ, टेलिफोनिक होइन प्रत्यक्ष घरमा गएर उहाँहरूको के विचार आइराखेका छन् भने अब हामी स्वतन्त्र व्यक्ति गठबन्धनलाई मत दिँदैनौँ, कुनै पनि गठबन्धन मत दिँदैनौँ। किन दिँदैनौँ भने यी राजनीतिक दलका गठबन्धनहरू देशमा भ्रष्टाचार बाहेक अरू केही गर्न सकेन, आफ्नो आसेपासेलाई मात्र पेट भर्ने काम गरे, यो देशको इकोनोमिकल अवस्था धराशायी पारे, यो देशमा शिक्षा, रोजगार, स्वास्थ्य समाप्त गरे, यो देशलाई अरू देशसँग गिरवीमा राखे, एमसीसी पास गरे, यो धेरै कुराहरू चाहिँ त्यसले जनतामा आक्रोश देखिएको छ। मधेस प्रदेशको हकमा जनताहरूको के गुनासो छ भने हाम्रो मधेस प्रदेशका मधेस सरकार नै करप्सनमा डुबे, मुख्यमन्त्री भ्रष्टाचारीको दलदलमा फसे, त्यसले गर्दा अबको मत चाहिँ स्वतन्त्र व्यक्ति जसले स्वतन्त्र रूपमा जितेर गएपछि जनताको मनोभावना, जनताको मनोविज्ञान बुझेर काम गर्ने व्यक्तिले हामी मत दिन्छौँ। त्यसले गर्दाखेरि मैले कन्भिन्स गर्नुभन्दा मभन्दा अगाडि जनता कन्भिन्स भइसकेको अवस्था मैले महसुस गरेका छु। मेरो पहिला भ्रष्टाचार मुक्त समाजको निर्माण गर्ने, भ्रष्टाचार मुक्त मधेस प्रदेशलाई निर्माण गर्ने, पहिलो शिक्षा, स्वास्थ्य, त्यसपछि रोजगार, मेरो यो प्रमुख एजेन्डा छ र अहिले आम नेपाली नागरिकको पनि यही प्रमुख एजेन्डाको आवश्यकता छ। त्यसले गर्दाखेरि यो प्रमुख मेरो चुनावी एजेन्डा रहेको छ। होइन, त्यो एउटा कल्पना मात्र हो। म जस्तो व्यक्ति तपाईँको स्वतन्त्रबाट जितेर त्यहाँ पुग्नु भनेको म एक्लै चाहिँ सम्पूर्ण राजनीतिक दलमाथि भारी पर्छु। त्यसले गर्दाखेरि मसँग भिजन छ, सोच छ, ऊर्जा छ, तपाईँको मसँग जनता हुन्छ, जनताको शक्ति। अहिले नेपाल अधिराजभरिकै चर्चामा तपाईँहरू सुन्नुभयो होला, काठमाडौँको एकजना स्वतन्त्र मेयरले पुरै काठमाडौँलाई बदलिन सक्छ भने म क्षमता राखेको छु। म चुनाव जितेर गएँ भने मधेस प्रदेशका भित्र रहेका विकृतिहरू र त्यहाँ दलीय जुन सिन्डिकेट छ मैले त्यो भत्काउन कामयाब हुन्छु। किनभने मलाई लोभ छैन, लालच छैन। मेरो लोभ भनेको जनताको उन्नतिको लागि हो, मेरो लोभ भनेको भ्रष्टाचार मुक्त गर्नको लागि, मेरो लोभ भनेको मेरो मधेस प्रदेशमा अहिले जनताहरू बेरोजगार छन्, शिक्षाविहीन छन्, तपाईँको स्वास्थ्य छैन, तपाईँको उद्योग धन्दा छैन, कल कारखाना छैन, शान्ति सुरक्षाको अभाव छ। मेरो एजेन्डा भनेको यो हो र जनताको माग पनि त्यही हो। त्यसैले गर्दाखेरि म स्वतन्त्र जितेर गएँ भने त्यहाँ दलबाट जितेर गएका साथीहरूलाई पनि मैले स्वतन्त्र बनाइदिने क्षमता राखेको छु।
होइन, आरोप प्रत्यारोप लाग्नु स्वाभाविकै हो, तर मैले चाहिँ तपाईको मिडियाबाट म प्रतिबद्धता दिएका छु, अहिले दिँदै पनि छु। म स्वतन्त्रबाट निर्वाचन भएर गएँ भने मैले जुन पार्टी परित्याग गरेर आएछु भने त्यो पार्टीमा फर्केर जाने मेरो अवस्था छैन। किन छैन भने अब मधेसवादी दलको नाउँमा मात्र खानेर भजाउने काम भइराखेको अवस्था छ। त्यसले गर्दाखेरि अब हामीले दलीय तन्त्रबाट माथि उठेर देशको, मधेसको जनताको निकास कसरी हुन्छ भने एउटै विकल्प छ, स्वतन्त्र। स्वतन्त्र बाहेक अरूको कुनै विकल्प छैन। तपाईको चाहिँ दलबाट जितेर गएका सांसदहरू स्वतन्त्र छैन। किन छैन भने एमसीसी पास हुँदाखेरि हेर्नुभयो होला, तपाईको धेरै सांसदहरू एमसीसी को पक्षमा मत दिँदैन भन्दा भन्दै पनि पार्टीहरूले व्हिप जारी गरे, ती सांसदहरू ती दलका गुलाम बने र जितेर गएका सांसदका गुलाम ती क्षेत्रका आफ्नो नागरिकलाई गुलाम बनाए। त्यसले गर्दाखेरि यो दलीय तन्त्रबाट माथि माथि उठेर अहिले अब राजनीतिक दलले यो देशलाई केही पाउँदैन, केही उपलब्ध पाउँदैन। तपाईँ भर्खरै हेर्नुहोला नि, संविधान अहिले चाहिँ तपाईँ कोल्याप्स हुने स्थितिमा छ। संविधानलाई नमान्ने अवस्था हेर्नुहोस्, तपाईँ हेर्नुहोला नयाँ एउटा गजबको कुरा, लोकतन्त्रमा तपाईको पूर्व चाहिँ सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई घरमा चाहिँ यसले थुनेर राख्ने अवस्था किन पर्यो त? त्यो अवस्था छ। अहिले राष्ट्रपतिजीले जब नेपालको संविधानमा स्पष्ट के लेखिएको छ भने कुनै पनि विधेयक राष्ट्रपति समक्ष गएपछि एकचोटिको लागि उसलाई फिर्ता गर्न सकिन्छ, दोस्रो चोटि 15 दिनभित्रमा उहाँले प्रमाणीकरण गरेर पठाउने हो। तर राष्ट्रपतिजीले स्वयं संविधान मान्नु भएन। त्यसले गर्दाखेरि अब यो देशको संविधानै फेल हुने अवस्था स्थिति छ भन्दाखेरि हामी जस्तो युवाले, जोस जाँगरका मान्छेहरूले अब अगाडि आउनुपर्छ। मेरो लागि होइन, यो देश बचाउनको निमित्त हामी स्वतन्त्र भएका छौँ। किन दिनु पर्यो भने म विगतमा कुनै पदमा अहिले गएका छैनन्, म कुनै भ्रष्टाचारमा लिप्त भएका छैनन्, म कहीँबाट लुटतन्त्र, खसोटतन्त्र, म गुन्डागर्दी तन्त्रमा मैले कहीँ गएका छैनन्। त्यसले गर्दाखेरि मलाई किन दिन्छ भने यो मधेस प्रदेशका मुख्यमन्त्री भ्रष्टाचारी हो, भ्रष्टाचारीबाट मुक्त पाउनलाई मलाई मत दिनुपर्छ। त्यसले गर्दाखेरि शिक्षा, स्वास्थ्य, रोजगार सबभन्दा ठुलो समस्या हो मधेस प्रदेशको। त्यसले गर्दाखेरि म चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारको लागि पनि मेरो स्वतन्त्र उम्मेदवारी हो। अर्को कुरा, यो प्रदेश कृषि प्रधान देश हो, कृषि प्रदेश हो। अहिले किसानले केही पाएको छैन, ती किसानहरू घरमा बसेर रोइराखेको अवस्था छ। त्यसले गर्दाखेरि जनताले मलाई मत दिन्छ। मेरो 28 वर्षको राजनीतिक जीवन छ, मैले जेल गएका छन्, थुना गएका छु, मैले 100 चोटि चाहिँ आन्दोलनमा सरिक भएका छु। त्यसले गर्दाखेरि मलाई विश्वास छ यहाँका नागरिक समाज, यहाँका चाहिँ उद्योगपतिहरू, यहाँका युवाहरू, यहाँका विद्यार्थीहरू, इन्जिनियरहरू, वकिलहरू, प्राध्यापकहरू, पत्रकारहरू मलाई माया गरेर एकचोटि मलाई सेवा गर्ने, म मालिक बन्ने पक्षमा छैन। धेरै चुनाव जितेर गएका मान्छेहरू अहिले मालिक बनेका छन्। मलाई सेवा गर्ने मौका चाहिन्छ, म सेवक बन्न चाहन्छु। त्यसले गर्दाखेरि मलाई जनताले मत दिन्छ, मेरो विश्वास छ। मलाई जित्ने आधार के छ भने नम्बर 1, यो प्रदेशमा 5 वर्षमा सत्तामा बसेका मान्छेले दलले केही गर्न सकेन। यो प्रदेशमा विश्वविद्यालयको नाममा चुनावभन्दा 2 महिना अगाडि आएर यो हाम्रो वीरगञ्जको नेसनल ट्रेनिङमा बोर्ड मात्र लगाउने काम गरे। ती भिसी बनाउनमा करोडौँ रुपियाँ यिनीहरू भ्रष्टाचारमा लिप्त भएर भिसीका नियुक्तहरू गरे। तपाईको शिक्षाको अवस्था 5 वर्ष अगाडिको र अहिलेको चाहिँ तल खस्केको छ। त्यस्तै स्वास्थ्यको अवस्था खस्केको छ, रोजगार 0% छ तपाईको। त्यसले गर्दाखेरि यी सारा समस्याको समाधानको लागि स्वतन्त्र मैले जुन उम्मेदवारी दिएका छौँ, मलाई जनताले रोज्नेछ, यो मेरो आशा र विश्वास पलाएको छ।
तपाईँलाई अन्तमा तपाईँ जनताको लागि के भन्नुहुन्छ, कसरी भोट माग्नुहुन्छ?
म अन्तमा म सम्पूर्ण मतदातालाई मेरो निवेदन के छ भने सम्पूर्ण वीरगञ्जवासीलाई, पुरै पर्सा जिल्लावासीलाई, पुरै मधेस प्रदेशका जनतालाई के थाहा छ भने म 28 वर्षदेखि 2046 को जनआन्दोलन पश्चात मैले विभेदरहित समाजको निर्माणको निमित्त मैले मधेसवादी दलमा काम गरेँ। तर ती मधेसवादी दलहरू त्यही व्यक्तिसँग मिले जसले यो देशलाई बन्धक बनाए र ती व्यक्तिहरू चाहिँ अहिले पनि मधेसको नाममा विकृति र भ्रष्टाचार बाहेक अरू केही गर्न सकेन। त्यसले गर्दाखेरि म मधेसवादी दल छोड्दै गर्दाखेरि मैले त्यो दिन मेरो आँखामा आँसु झरेकै हो, यो निश्चित रूपले हो। किनभने जसले घर बनाउँछ उसलाई माया हुन्छ त्यो घर छोड्नलाई। तर मैले रहरले घर छोडेको होइन, मैले कसैको करले छोडेको होइन। नेपाली युवा, नेपालको जनता, नेपाली आमाको एउटा मैले छोरा भएको कारणले मैले महसुस गरेँ अब यो दल छोड्नु बाहेक कुनै विकल्प छैन। होइन भने यो दलले गर्दाखेरि अब हाम्रो देश श्रीलङ्काको नजिक पुगिसकेको छ। यो देशको।